तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। नमस्कार, रुद्राक्ष टिभी र आजको विषयवस्तु विशेष महत्त्वपूर्ण छ। अरूको घर जाँदा यो एक चिज देखाइदिनुहोस्, भगवान माने झैँ मान्नेछन्। के सन्दर्भ हो त यो? अचम्म लाग्ला, भगवान माने झैँ कसरी मान्ने भन्ने सन्दर्भ लाग्ला। यो अरूको घर जाँदा तपाईँले के गर्नुपर्छ भन्ने सन्दर्भको कुरा हो। सबैभन्दा ठुलो कुरो वचन र व्यवहार सबैभन्दा ठुलो कुरा हुन्छ भित्र। त्यो कारणले पनि अरूको घर जाँदा तपाईँले शिष्टाचार कसरी गर्ने यो सन्दर्भको विषय म बताउँछु। किनभने समाज हो, समाजमा हामी रहन्छौँ, हाम्रै कारणबाट समाजको निर्माण भएको छ भने विशेष त नातागोताका मान्छे हुन्, साथीभाइ हुन्, अथवा तपाईँका विशेष त काम गर्ने ठाउँका मानिसहरू हुन्, साथीभाइ हुन्, कुनै पनि सन्दर्भमा खाना खानका लागि बोलाउने अथवा केही भेटघाटका लागि घर जाने सन्दर्भहरू रहन्छन्। यदि तपाईँ अरू कसैकोमा जाँदै हुनुहुन्छ खाना खानका लागि होस् अथवा भेटघाटका लागि होस् भने तपाईँले विचार गर्नुपर्छ, यो एक चिज देखाइदिनुहोस् भन्ने सन्दर्भमा चाहिँ के चिज हो त्यस्तो जुन चिज तपाईँले त्यहाँ गएर प्रस्तुत गर्नुहुन्छ भने भगवान पूजे चाहिँ तपाईँलाई सदैव पुज्छन्। पहिलो कुरा, तपाईँ अब कसैका खाना खानका लागि अथवा भेटघाटका लागि जाँदै हुनुहुन्छ भने सबैभन्दा पहिलो कुरो घरबाट निस्किँदा याद गर्नुहोस्। के याद गर्नुहोस् त भन्दा यो जुत्ता र मोजा। अरू कुराहरू त तपाईँले मिलाउनुहुन्छ तर जुत्ता र मोजालाई खासै याद गरिन्न। जुत्ता सबैभन्दा पहिले तपाईँलाई कसैले भेट्छ भने खुट्टातिर नै ध्यान जान्छ मान्छेको, जुत्तामै हेर्छ। त्यो कारणले गर्दा छालाको जुत्ता हो भने टिरिक्क टल्काउनुहोस् अथवा अरू स्पोर्ट्स सुज यस्तो प्रकृतिका जुत्ता तपाईँ लाउँदै हुनुहुन्छ भने अवश्य पनि त्यसलाई धोई पखाली गरेर टल्काएर मात्रै लाएर जानुहोस्, किनभने तपाईँको अस्तित्व त्यहाँ झल्किएको हुन्छ। तपाईँको खानदान कस्तो प्रकृतिको हो र तपाईँ कस्तो परिवारमा विशेष त सम्बन्ध राख्नुहुन्छ भन्ने कुरा जुत्ताले देखाउँछ र त्यो जुत्ता खोलेर त भित्र जाने हो। त्यो कारणले मोजा विशेष कतिपय मानिसहरूको भित्र गइसकेपछि मोजा गनाउने यस्तो प्रकृति हुन्छ। त्यो कारणले मोजा र जुत्तामा विशेष ख्याल गर्नुहोस् र घरबाट निस्किँदा जहिले पनि म गएँ है नभन्नु होला, म गएर आउँछु भन्नु होला। किनभने तपाईँ कसैकहाँ जाँदै हुनुहुन्छ अथवा काममै जाँदै हुनुहुन्छ भने पनि आखिर फर्किने बेलुका त घरै हो। त्यो कारणले गर्दा म गएँ भन्ने होइन कि म गएर आउँछु भन्नु होला। यति कुरा विचार गर्नुहोस् है त, यो घरबाट निस्किँदाखेरिको कुरा। र अब जसको घरमा तपाईँ जाँदै हुनुहुन्छ त्यहाँ पुगिसकेपछि सबैलाई आदर सत्कार अवश्य पनि गर्नुहोला है। नमस्कार गर्ने अथवा आफूभन्दा सम्मान गर्नुपर्ने व्यक्ति छ भने ढोकभेट गर्नुपर्ने अथवा दर्शन गर्नुपर्ने यस्तो सन्दर्भ अब तपाईँका के भाषा बोलिन्छ त्यही अनुरूपको प्रयोग गर्नुहोला है। सबैलाई नमस्कार अथवा आदर सद्भाव अथवा ढोकभेट यी चिजहरू गर्नुहोस् नै। तपाईँको संस्कार कस्तो छ, के सिक्नुभयो जीवनमा, यी कुराहरू त्यहाँ देखिन्छन्। जस्तो साथीकै श्रीमती हो भने भाउजू नमस्कार भन्न सकियो अथवा भाउजू दर्शन भनि सकियो, अथवा विशेष त साथीको श्रीमान हो भने, तपाईँ महिला हुनुहुन्छ, साथीको श्रीमान हो भने नमस्कार गर्न सकियो, दर्शन गर्न सकियो। यो एकदम ठाडो प्रवृत्ति नदेखाउनु होला। अर्को घर जाँदाखेरि विशेष त यो झुक्ने प्रवृत्तिको विकास गर्नुहोला। केही न केही लिएर जानुहोस्, जुन हामी कोसेली भन्ने गर्दछौँ नि, केही न केही फलफुल मात्रै भए पनि बोकेर जानुहोस्। रित्तो हात कसैको घरमा पनि नजानुहोस्। तपाईँलाई त खाना खान बोलाइएको छ, अरूको यत्तिकै खानुहुन्न मित्र। कसैले भित्री मनबाट तपाईँलाई खाना खान बोलायो अथवा खाजा खानै बोलायो अथवा चिया खानै बोलायो, तर तपाईँको पनि कर्तव्य के बन्छ भने केही न केही बोकेर जानुहोस्, रित्तो हात हल्लिँदै नजानुहोला। किनभने कसैको केही खाइन्छ भने त्यो त उसले आफ्नो खुसीले खुवाएको हो, तर पनि विशेष त यो हिसाब किताब ईश्वरको नजरमा परिरहन्छ। त्यो कारणले आफूले पनि केही न केही बोकेर जानुहोस्। यति कुरा विचार गर्नुहोला। र झ्वाट्ट नखानुहोस्, केही तपाईँलाई दिइन्छ भने झ्वाट्ट नखाल्नुहोला। मैले लिएँ है भनेर सोधेर मात्र लिनुहोस् है त। ल मैले सुरु गरेँ है भनेर बल्ल लिनुहोस्। कसैलाई केही खान दिइन्छ भने झट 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 खाइहाल्ने यो प्रवृत्ति नदेखाउनुहोस्। प्रसन्न मुद्रामा कुराकानी गर्नुहोस्, दोहोरो कुराकानी होस् है। विशेष त यो मुद्रा चाहिँ प्रसन्न होस्, वार्तालापमा चाहिँ एउटा खुसियाली झल्कियोस्। ठुस्स पर्ने, धेरै नबोल्ने, मोबाइल चलाएको चलाइ गर्ने, घोप्टिरहने अथवा एक्लै बस्न रुचाउने यस्तो प्रवृत्ति त्यहाँ नदेखाउनुहोस्। यदि तपाईँको बानी नै हो भने पनि यस्तो प्रवृत्ति नदेखाउनुहोस्। परिवारका अरू सदस्यहरू पनि कोठा कोठामा हुन सक्छन्, उनीहरूको विषयमा पनि सोधपुछ गर्नुहोस्। जस्तो कि वृद्ध बुवा आमा हुनुहुन्छ, बुवा आमा कता हुनुहुन्छ, सन्चै हुनुहुन्छ, अथवा साना केटाकेटी हुन सक्छन्, केटाकेटी कहाँ छन्, सन्चै छन्, यस्ता कुराहरू सोध्नुहोला। जसलाई भेट्न गएको उसलाई मात्र भेटेर खुरुक्क फर्किने होइन। यस्ता केटाकेटीहरू छन् भने केटाकेटीका लागि केही न केही लगिदिनुहोस्, चक्लेट अथवा अरू केही उनीहरूलाई मनपर्ने चिजहरू लगिदिनुहोस्। बालबालिका भएको घरमा रित्तो हात जानुहुन्छ भने यो जति नराम्रो अरू केही हुन्न मित्र है। तपाईँले त्यो देखाउने व्यवहारले पनि फरक पार्छ। र यसै गरी धेरै सुन्नुहोस्, जुन घरमा जानुभएको छ त्यो व्यक्तिको धेरै सुन्नुहोस् र कम बोल्नुहोस्।
बुझ्नु, कसै कसैको चाहिँ यो विशेष गफ धेरै गर्ने बानी हुन्छ, आफ्नै मात्र सुनाउने बानी हुन्छ। त्यस्तो बानी यदि तपाईँको छ भने पनि अरूको घर गइसकेपछि सुन्ने बानीको विकास गर्नुहोस्। किन त भन्दा कसैले तपाईँलाई निमन्त्रणा गर्यो अनि त्यो निमन्त्रणा स्वरूप तपाईँ उसको घर जाँदै हुनुहुन्छ। ईश्वरले हामीलाई दुईटा कान दिएका छन् र एउटा मुख दिएका छन्। भन्नुको अर्थ मुख एउटा मात्र छ, कान दुईटा छ। धेरै सुन्ने बानीको विकास गर्नुहोस् र कम बोल्ने बानीको विकास गर्नुहोस्। र अरूको घर गइन्छ भने त त्यहाँको मान्छेले के भन्छ त्यो बढी सुन्ने हो है। आफ्नो तर्क वितर्कहरू कम प्रयोग गर्ने त्यहाँ, बुझ्नुहोला। अथवा कतिको बानी के हुन्छ भने श्रीमानले श्रीमतीलाई आरोप लगाउन थाल्ने अनि श्रीमानले श्रीमतीलाई आरोप लगाउन थाल्ने, आफ्नै घरको झगडा अथवा आफ्नै घरको समस्या सुनाउने होइन, त्यहाँ उसको सुन्ने हो, जहाँ जानुभएको छ त्यो व्यक्तिको चाहिँ सुन्ने हो। र यो विशेष त धेरै गफ पनि नगर्नुहोस्, सुन्नुहोस्, बढी सुन्नुहोस्, थोरै बोल्नुहोस्। र खाना खाइसकेपछि कृतज्ञता ज्ञापन गर्न नभुल्नुहोस्। जस्तो खानाका लागि धन्यवाद, यस्ता चिजहरू यो कृतज्ञता ज्ञापन अवश्य पनि गर्नुहोस्। किनभने कसैले त्यति मेहनत गरेर तपाईँलाई खानेकुरा बनाएर दिएको छ भने कृतज्ञता ज्ञापन गर्नुपर्छ। खाना मिठो छ भनिदिनुहोस्, तपाईँलाई ठिकै लागेको छ भने पनि एकदम मिठो खाना लाग्यो भनिदिनुहोस् र कृतज्ञता ज्ञापन गर्नुहोस्। भन्नुको अर्थ चाहिँ खानाका लागि धन्यवाद दिन नभुल्नु होला है। त्यति मात्रै गर्दा पनि त्यो व्यक्ति जुन घरमा जानुभएको छ अति प्रसन्न रहनेछन्। त्यो कारणले पनि मैले बताउँदैछु, बिदा भएर फर्किने बेलामा पनि अति याद गर्नुपर्छ। बिदा भएर फर्किने बेलामा कसैको बानी हुन्छ, आयौँ दुःख दियौँ दुःख नमान्नु होला, यस्ता शब्दहरूको प्रयोग गर्दै नगर्नुहोस्। दुःख लाग्ने भए उनीहरूले तपाईँलाई बोलाउँदै बोलाउँदैन। त्यो कारणले गर्दा आफै नेगेटिभ नभन्नुहोस् है। आयौँ दुःख दियौँ अब जान्छौँ, यस्तो कुरा नगर्नुहोला है। यो आयौँ दुःख दियौँ भन्ने सन्दर्भ जोड्दै नगर्नुहोस्, आफै यो नकारात्मक भाव त्यहाँ ननिकाल्नुहोस्। र उनीहरूलाई यी व्यवहारहरू तपाईँले देखाउँदा यस्तो लागोस् कि कति राम्रो मान्छे रहेछ, कति भलाद्मी मान्छे रहेछ, फेरि फेरि पनि आइदियो हुन्थ्यो भन्ने वातावरणको विकास हुन्छ। तपाईँले यति कर्म त्यहाँ गर्नुहुन्छ भने, बुझ्नु होला है, फेरि पनि आइदियोस् भन्ने वातावरण बनाएर तपाईँ त्यहाँबाट फर्कनुहोस् यदि कसैको घरमा जाँदै हुनुहुन्छ भने। हो, यस्तो व्यवहार देखाउनुहुन्छ भने फेरि फेरि जाँदा तपाईँलाई भगवान्लाई सत्कार गरे जसरी, आदर भाव भगवान्लाई गरे जसरी तपाईँलाई पुज्नेछन्, तपाईँलाई मान्नेछन्। तर तपाईँ योभन्दा विपरीत कर्महरू गर्नुहुन्छ भने चाहिँ अवश्य पनि यो मान्छे फेरि नआइदिए हुन्थ्यो भन्ने वातावरण बनाउँछ। आफू कसरी प्रस्तुत हुने त अरूको घरमा जाँदा, यो कुरा विशेष ख्याल गर्नुपर्ने हुन्छ। मित्र, सामाजिक प्राणी हौँ, एकअर्काको घर त जानुपर्ने वातावरण बन्छ। आफू जति नै दुखी भए पनि, भित्रबाट जति टुटेको भए पनि, तर आफू कसै कहाँ गइन्छ भने यी व्यवहारहरू तपाईँले देखाउनुपर्छ। यी व्यवहारहरू देखाउनु भयो भने चाहिँ सधैँ सम्मान पाउनुहुनेछ, ईश्वरलाई पुजे जसरी पुज्नेछन् तपाईँलाई। तर योभन्दा फरक प्रकृतिका व्यवहारहरू देखाउनुहुन्छ अर्को घर गएर भने अर्कोचोटि नआए हुन्थ्यो भन्ने भाव मानिसमा पर्छ। त्यो कारणले पनि आज महत्त्वपूर्ण सन्दर्भ तपाईँमाझ राखेको छु। भिडियो पूर्ण रूपले हेर्नुहोस् मित्र, सेयर गर्न नभुल्नुहोला। फर एपोइन्टमेन्ट लेखिएको छ, भन्नुको अर्थ चिना टिप्पण घरको वास्तु केही देखाउन चाहनुहुन्छ भने यसका लागि कार्यालय आउनुपर्ने हो। तर यो लकडाउनको कारणबाट तपाईँ केही प्रोसेस गर्नुहुन्छ, घरै बसी बसी केही प्रोसेस गर्नुहुन्छ भने तपाईँलाई घरबाट अथवा तपाईँ जहाँ हुनुहुन्छ त्यहीँबाट अनलाइनको माध्यमबाट हेरिने व्यवस्था छ। यसका लागि चाहिँ केही प्रोसेसहरू छन्, त्यो प्रोसेस तपाईँले पार गर्नु पर्यो। यस्तै भिडियो लिएर फेरि पनि म आउँछु नै। अहिलेलाई प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।